यता देखिरहनु भएको छ हाम्रो यो जुन इस्ट जोनको साइडमा चाहिँ धेरै नै कुर्सीहरू आज खाली रहेको छ। हिजो यो जोनतर्फ सबै कुर्सीहरू भरिभराउ थियो भने आज चाहिँ यसरी कुर्सीहरू सबै खाली रहेको छन्। विशेष गरी यहाँनिर स्पोन्सर कुर्सी र चाहिँ भिआइपी जोनमा चाहिँ कुर्सीहरू खाली नै रहिरहेका छन्। नमस्कार साथीहरू, ट्यु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले कर्णाली याक्स र हाम्रो र चितवन राइनोसको यो दमदार भिडन्त चलिरहेको छ ट्यु ग्राउन्डतर्फ र यो पछि 4 बजे फेरि अर्को फ्लड लाइटमा खेल छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ब्याटिङमा यसरी चलिरहेको छ भने भित्रतर्फ यो समर्थनहरूका लागि छुट्टै छुट्टै फ्यान जोनहरू र फेरि यहाँनिर हाम्रो भिआइपी तर्फ जति पनि एनपिएलका टोलीहरू छन् त्यसका लागि पनि छुट्टै ठाउँहरू बनाइसकेका छन्। तपाईहरुलाई थाहा नै भइसक्यो अहिले कसरी त्यो मैदानतर्फ चाहिँ यो घेरबार र पार्टेसनहरूको कामहरू सकाएका छन् भन्ने बारेमा पनि। प्रिमियम जोनतर्फ चाहिँ अहिले कुनै पनि खेलाडीहरू देखिएको छैनन्। समर्थक लगायत अन्य व्यक्तिहरू कोही पनि छैनन्। बेलुका साँझको टिकटमा चाहिँ यो प्राय प्याकै हुने गर्छ। अहिले बाहिरी भित्री खेलहरू तपाईहरुले यो हाम्रो कान्तिपुर म्याक्स एचडी र गो डिसोम गोबाट देखिरहनु भएको छ। बाहिरीतर्फ चाहिँ के कस्तो माहौल छ त्यो बारेमा देखाउन चाहे। सुरक्षाकर्मीहरू निकै परिचालन भइरहेको छ। अहिले यो खाजा खाने टाइम हुनाले सबैतर्फका सुरक्षाकर्मी र हाम्रो फ्यानहरू चाहिँ यसरी ठाउँ ठाउँमा राखेको स्पोर्टतर्फ खाजा खानालाई राख्नुभएको छ। ब्यानरिङ लगायत अन्य यो जति पनि स्पोन्सरहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो इन्स्टलहरू राखेका छन् र इन्स्टल तर्फबाट यसरी वितरण हुने कार्य भइ नै रहेको छ। आज हिजोको तुलनामा निकै कम दर्शकहरू देखिरहेका छ सबैतर्फ। यहाँ घेरबारभित्रबाट देखाए तपाईँहरूको जति पनि ठाउँ छ त्यसमा चाहिँ निकै नै कम फ्यानहरूको चाहिँ आगमन भइरहेको छ। दर्शकहरू कम भएको देखिरहेका छौँ हामीले। ब्रोडकास्टिङको टिम चर्को गर्मीका कारणले कभर लगाएर ब्रोडकास्टिङ गरिरहनु भएको छ। दुईतर्फी ब्रोडकास्टिङ चलिरहेको छ यो तर्फबाट र अर्को साइडबाट चाहिँ दुईटा एङ्गलबाट हामीले प्रत्यक्ष प्रसारण पाइरहेका छौँ।
42।
तपाईँहरूलाई स्कोर बोर्डतर्फ पनि देखाउन चाहे यो हाम्रो पुरानो स्कोर बोर्ड रहेको छ। मेन्टेनेन्स गरेर अहिले स्कोर बोर्डहरू यसरी सञ्चालन भइरहेको छ। बोरा 25 not out, Gulsan Jha बलिङमा हुनुहुन्छ अहिले कर्णाली याक्सतर्फबाट। यसरी अहिले तपाईँहरूलाई सबै देखाउन चाहे के कस्तो माहौल चाहिँ पछाडि अहिले ग्राउन्डभन्दा बाहिरी भूभागतर्फ के कस्ता माहौलहरू सृजना भइरहेका छन्। भित्र दर्शकहरू निकै हुटिङमा आफ्नो आफ्नो समर्थन दिइरहनु भएको छ आफ्नो टिम र आफ्ना प्लेयरहरूलाई पनि। बाहिरतर्फ चाहिँ अहिले चहल पहल बिस्तारै बढ्न थालिरहेको छ। यहाँनिर तपाईँहरूलाई देखाउन चाहे यो चाहिँ हाम्रो ठ्याक्कै ब्लक डी को साइडतर्फ चाहिँ अलिकति प्याक भइरहेको छ ब्लक सी को। आज दिउँसो प्रथम खेल रहेको छ 11:45 मा आज जुन खेल भएको छ त्यसमा चाहिँ दर्शकबिनहरू केही कमी देखिरहेका छौँ। विशेष गरी हाम्रो यो प्रिमियम जोनतर्फ र चाहिँ हाम्रो यता जुन भिआइपी जोन रहेको छ त्यो तर्फ निकै दर्शकहरू कम देखिरहेका छौँ। हिजो यो हाम्रो सबै जोनतर्फ भरिभराउ भइरहेको थियो। प्रिमियम टिकट काटेकाले पनि आज चाहिँ यता खेलतर्फ चाहिँ आबद्ध नभएर आफआफ्नो कामतिर लागिरहनु भएको थियो। 4 बजेतर्फ फेरि यो फिल्ड निकै भरिने चाहिँ अपेक्षा गरिरहेका छौँ। साथै अहिले स्कोर बोर्ड पनि देखाउन चाहे हाम्रो स्कोर बोर्ड र यतातर्फको दृश्य देख्न सक्नुहुन्छ। रन 45 रनमा 6.5 ओभर भएको छ भने टार्गेट रहेको छ 167। अब कतिको खेल रोचक रहिरहेको छ साथीहरूलाई जानकारी पनि गराउँ। निकै शानदार खेल भइरहेको छ त्यो मैदानतर्फ हाम्रो विशेष गरी आज 11:45 मा भएको खेल र 4 बजे पनि अर्को खेल चाहिँ रहेको छ। यसरी अहिले घेरबार लगायत अन्य ब्यानरिङका साइडमा यसरी काठले घेरबार गरेर राखेको छ। दिउँसोको खेलको अहिले करिब अन्त अन्त हुँदै गइरहेको छ र बेलुका जुन फ्लड लाइटको गेम छ त्यसको लागि पनि यहाँनिर दर्शकहरू आउने क्रम जारी नै छ। यहाँतर्फ पार्किङ राखिएको छ भने एम्बुलेन्स लगायत सुरक्षाकर्मीहरू स्ट्यान्ड बाई अवस्थामा बसिरहनु भएको छ। तपाईँहरूलाई यो तर्फको दृश्य देखाउन चाहे। निकै भिडभाड र व्यवसायीहरूले चाहिँ अहिले यहाँको मजाले फाइदा उठाइरहनु भएको छ। व्यवसायीहरूले यहाँनिर खाजा लगायत अन्य कुराको बन्दोबस्त पनि मिलाइ गर्नु नै रहेको छ। यहाँ देखाउन चाहे त्यसरी अहिले नेपालको झन्डासहित अन्य कामहरूको पनि यहाँनिर बन्दोबस्त चलि नै रहेको छ। यो सिद्धार्थ जोन गेटतर्फ चाहिँ आज पनि भिडभाड नै रहेको छ। सुरक्षाकर्मीहरू खटाउने क्रम चलि नै रहेको छ। बिस्तारै चाहिँ त्यो मैदानमा अब साँझको फ्लड लाइटको लागि चाहिँ केही दर्शकहरू आगमन गर्ने विषय पनि चल्दै रहेको छ भने यो तर्फ तपाईँहरूलाई देखाउन चाहे जहाँ चाहिँ हाम्रो आज खेल चलिरहेको छ त्यो जोनतर्फ चाहिँ अहिले केही खाली अनुभूति भइरहेको छ। यसमा चाहिँ निकै खाली रहेको छ। मेन गेटतर्फ पनि निकै ठुलो मात्रामा सुरक्षा परिचालन भइरहेको छ। तपाईँहरूलाई देखाउन चाहे आज खेलका लागि चाहिँ हिजोभन्दा निकै कम सुरक्षाकर्मीहरू राखिएको छ भने अब बेलुकाको लागि चाहिँ सुरक्षाकर्मीहरू बढाउने क्रम पनि चल्नेवाला छ र विशेष गरी हाम्रो रात्रिकालीन खेलमा चाहिँ केही खालको राम्रो दृश्य हामीले देख्न पाउने पनि अपेक्षा गरि नै रहेका छौँ। तपाईँहरूलाई अहिले मैले यो रेडबुल जोनतर्फ देखाउन चाहेँ। रेडबुल जोनतर्फ बिस्तारै बिस्तारै केही प्याक हुने चल्दै गइरहेको छ। बिस्तारै हाम्रो यो तर्फ पनि जुन पार्किङ रहेको छ पार्किङमा पनि अहिले भिडभाडको माहौल सृजना हुन थालिसकेको छ। र यसरी टियुको बाहिरी परिसरमा पनि निकै नै खुसियाली छाएको छ। विशेष गरी व्यापारीहरूलाई चाहिँ निकै नै खुसियाली छाइरहेको छ। पार्किङका लागि पनि उचित बन्दोबस्त गरिएको छ। जेनरल बक्स अफिसतर्फ यो हाम्रो जेनरल बक्स अफिस रहेको छ। यसको साइडमा चाहिँ अहिले पार्किङको निकै राम्रो व्यवस्था पनि गरिसकेका छन्। साथीहरूलाई अहिले हाम्रो प्रिमियम जुन यो लाउन्जतर्फ जाने गेटमा लिएर आइरहेको छु। बिस्तारै यतातर्फ पनि जाम सिर्जना हुन थालिसकेका छ। यहाँनिर आवजावतका लागि निकै ट्राफिकहरू परिचालन भइसकेको छ। सेक्युरिटी बाउन्सर लगायत अन्य जति पनि रहेका छन् यो बिस्तारै सेक्युरिटी लिडहरू बढ्न थालिसकेको छ। तपाईँलाई देखाउन चाहेँ यहाँनिर यसरी अहिले गोरुका सेक्युरिटीको साथसाथै अन्य सेक्युरिटीहरू परिचालन भइरहेका छन्। यो मैदानमा निकै यहाँनिर अब चाहिँ यो सबै घेरबारलाई तोडेर जानलाई निकै मुस्किल बनाइसकेका छन्।